तर मलाई लाग्छ कि साथीभाइ पनि बदाम जुस लिएर यति बेला आउँछन् जति बेला उनीहरूको स्वार्थ पूर्ण होस् भन्ने उनीहरूसँग इच्छा रहन्छ। त्यति बेला मात्र उनीहरू बदाम जुस लिएर ल है मेरो साथी, तँ नै मेरो प्यारो होस्, तँ नै मेरो बेस्ट फ्रेन्ड।
जस्तो मान्छेको जिन्दगीमा सङ्गतको चाहिँ कस्तो प्रभाव पर्छ?
सङ्गत त धेरै ठुलो हो नि। हेर्नु, म एउटा दृष्टान्त दिउँ, दृष्टान्त पनि दिन्छु है त, सम्झाउँछु। हेर्नु, झिँगा र मौरी साथी रहेछन्, बुझौँ है। झिँगा र मौरी साथी रहेछन्। ओहो, साथी भएपछि त तेरो घर म पनि जान्छु, मेरो घर तिमी पनि आऊ भन्ने भइ नै रहेको छ साथी साथी भइसकेपछि। अनि एक दिन मौरीले प्रस्ताव राखेछ कि हेर झिँगा, तिमी र म त साथी हो, हामी त मित्र, प्रगाढ मित्र छौँ हामी त। अब हामी यसो गरौँ, म तिम्रो घर जान्छु, तिमी चाहिँ मेरो घर जाऊ भनेर मौरीले झिँगालाई भन्यो। अरे ठिक छ, तर ठिक छ, म तिमी पहिला चाहिँ म झिँगा, तिमी मौरीको घरमा जान्छु, मलाई लग भन्यो झिँगाले। हुन्छ भनेर अब मौरीको घरतिर जान लाग्यो। ओहो, यसो हेर्छ झिँगाले, लौ म त त्यस्तो बिस्टामा बसेको, लौ म त त्यस्तो फोहोरमा बसेको होइन, गन्दगीमा बसेको, आज हेर्नु महको समीपमा आइरहेको छु। किन बुझ्नुभयो? किन भन्दा यो सङ्गत राम्राको गर्यो उसले, मौरीको सङ्गत गर्यो, महसम्म पुग्यो। र हेर्नु अब हे मौरी, म तिम्रो घरमा त आइपुगेँ, तर मेरो घर पनि त देख्नु पऱ्यो नि तिमीले भनेर झिँगाले फेरि प्रस्ताव राख्यो। हुन्छ भनेर मौरीले भन्दा मौरी र झिँगा सँगै सँगै गए। जाँदाखेरि त बिष्टा छ, फोहोर छ, गन्दगी छ, सङ्गत हो हेर्नु होइन। मान्छेहरूले सङ्गत गरेर त के हुन्छ के नै हुन्छ र जस्तो लाग्छ अहिलेको समयमा। तर सङ्गत यस्तो चिज हो, सङ्गतले मान्छेलाई परिणत गरिदिन्छ, जीवनलाई नै परिणत गरिदिन्छ, कहाँ लगेर फालिदिन्छ, कसरी पोखिदिन्छ थाहा नै हुँदैन। हेर्नु अहिले मौरी महमा लटपट्टिँदै आनन्दसँग बस्ने मौरी आज हेर्नु त झिँगाको सङ्गत गरेको हुनाले, झिँगासँग लटरपटर परेको हुनाले अहिले झिँगाको सँग झिँगा नै सित अहिले बिष्टामा गएर मोलिनु पर्यो, झिँगासँगै अहिले फोहोरमा गएर मोलिनु पर्यो, झिँगासँगै अहिले गन्दगीमा गएर पछारिनु पर्यो, डुल्नु पर्यो। हेर्नु आज उसले सोच्यो, मजाले सोच्यो मौरीले, ओहो सङ्गत भने राम्राको गर्नु पर्दो रहेछ, यदि सङ्गत मैले नराम्राको गरेँ भने ल हेर्नु आज जसरी म, मौरीले भन्दैछ अहिले, जसरी म झिँगासँग आएर लटपट्टिएँ, झिँगासँग सङ्गत गरेको हुनाले आज बिष्टामा जसरी आएर लटपट्टिएँ, छि म कस्तो रहेछु, कस्तोसँग सङ्गत गरेछु मैले, सङ्गतै गर्नु नहुनेसँग मैले सङ्गत गरिरहेको रहेछु। म आज अरू कुनै व्यक्तित्वसँग मैले सङ्गत गरेको भए म राम्रो भएर निस्किन्थेँ होला, तर म आज झिँगाको सङ्गत गरेको हुनाले म बिष्टामा आइपुगेँ भनेर हुन्छ। हेर्नु अहिले हाम्रो अहिले समय सापेक्षसँग पनि हामीले विचार गर्नु पर्दाखेरि मान्छेहरू भन्छन् सङ्गतले के नै गर्ने हो र आफ्नो आचरण राम्रो हुनुपर्छ होइन, सबै राम्रो हुनुपर्छ भन्छन् मान्छेहरूले। हेर्नु साधु सन्तको सङ्गत गरियो भने हामीलाई मन्दिरमा पुऱ्याउँछन्, र यदि हामीले जडियाको सङ्गत गऱ्यौँ भने हामी भट्टीतिर पुग्छौँ। हेर्नु त्यही भएर सङ्गत एकदमै महत्त्वपूर्ण कुरा हो। सङ्गत चाहिँ राम्राको गर्नुपर्छ अरे क्या, होइन भने आज यो मौरीको जस्तै हालत हुन्छ। आज यो जुन हामी अहिले साधु सङ्गतको पछि लागेका छौँ भने साधुले हामीलाई मन्दिरसम्म लान सिकाउँछन्, साधुले हामीलाई घन्टी बजाउन सिकाउँछन्, तर हामी होइन जडियाको साथमा जान्छौँ भने जडियाले भट्टीतिर लान्छ, पिलाउन सिकाउँछ होइन, यस्तै तान्न सिकाउँछ, त्यही सिकाउँछ हेर्नु। तर त्यही भएर सङ्गत चाहिँ राम्राको गर्नु भन्ने मैले यो शुभ भाव प्रकट गर्न चाहन्छु।
त्यो हाम्रो नेपाली उसमा त त्यो एउटा भन्ने टर्म्स नै छ नि त होइन, सङ्गत गुनाको फल भन्छ नि त होइन, सेम त्यस्तै भयो।
हो
जस्तो हुन त खास अब यो चिजहरू चाहिँ कस्तो पनि हुन्छ भने करिब 19-20 वर्षको मान्छे होइन, भोग्न त धेरै बाँकी छ नि त जिन्दगी,
हो,
अहिले त सुरु हुँदैछ क्या सबै चिज, बल्ल जरा चाहिँ ले माटो समात्दैछ भनौँ न, त्यो चिज उभिसकेको पनि छैन कि अब त्यो केही गर्छु भनेर त्यो सलबलिँदैछ भनौँ न,
सुरु हुँदैछ, पानी हाल्न अझै बाँकी नै छ, यो बिरुवालाई पानी हाल्न अझै बाँकी नै छ भनौँ न।
ऊ अड्डिनको लागि उसले अब आफ्नो त्यो जराहरू फैलाउँदैछ होइन, उसले माटो समात्दैछ, कतै कतै अझै गहिरो जाँदै होला, कतै फिजारिँदै होला, त्यो खालको फेजमा हजुर हुनुहुन्छ। तर त्यो अध्ययनको हिसाबमा चाहिँ एकदम धेरै चिजहरूमा घुसिसक्नु भयो क्या तपाईँहरू,
सायद।
किनभने हामी संस्कृतमा अथवा वेदमा, उपनिषदहरूमा, गीतामा भागवतमा जे जे चिजहरू हामी पढ्छौँ, सुन्छौँ, देख्छौँ नि त, त्यो त ओभरअल भन्ने हो भने त त्यो जीवन जिउने एउटा कला हो नि त। लाइफको स्किल जति सबै त्यही नै हुन्छ भन्ने हो भने कि ओभरअल होइन हो नि होइन।
हुन्छ।
त्यसलाई आफूले कतिको फलो गर्ने नगर्ने, विश्वास गर्ने नगर्ने, आफूले अवलम्बन गर्ने नगर्ने फरक चिज भयो, तर जे जे हुन्छ त्यही हुन्छ।
यो नगर भनेर पनि शास्त्रले सिकाएका हुन्छन्, यो गर भनेर नीतिले पनि सिकाएका हुन्छन्, हो कि नै?
यो गर भनेर पनि सिकाएको हुन्छ।
यो नगर भनेर नीतिले पनि सिकाएका हुन्छन्।
त्यस कारणले त्यो चाहिँ हिसाबले उमेरको हिसाबले धेरै नभए तापनि ज्ञानको हिसाबले चाहिँ तपाईँहरू एकदमै त्यो डिप गइसकेका भएर चाहिँ यी चिजहरू व्यवहारिक चिजहरू अलिअलि एकदमै हामीले लामो समयपछि फिल गर्न सक्ने चिजहरूको पनि हामी गफ गर्दैछौँ अहिले चाहिँ। जस्तो जिन्दगीमा हामीले सङ्गतको कुरा गऱ्यौँ नि त, अनि जिन्दगीमा परिवार पछिको त सबभन्दा आफ्नो नजिक भन्दा साथीभाइहरू हुन्छ नि त, उनीहरूको रोल चाहिँ कस्तो हुन्छ जिन्दगीमा, उनीहरूको भूमिका कस्तो हुन्छ साथीभाइको जिन्दगीमा?
मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि खासमा मैले साथी बनाएकै छैन होइन, तर साथीभाइ यस्तो हुनुपर्छ, निस्वार्थ हुनुपर्छ अरे क्या। तर मलाई लाग्छ कि साथीभाइ पनि बदम जुस लिएर यति बेला आउँछन् जति बेला उनीहरूको स्वार्थ पूर्ण होस् भन्ने उनीहरूसँग इच्छा रहन्छ, त्यति बेला मात्र उनीहरू बदम जुस लिएर ल है मेरो साथी त नै मेरो प्यारो होस्, त नै मेरो बेस्ट फ्रेन्ड भनेर आउँछन् मान्छेहरू। तर साथी भनेको यति मात्र होइन कि सुखमा मात्र साथ दिनेवाला मात्र साथी होइन, दुःखमा पनि रुन सिकोस्, मसान घाटसम्म पनि जान सकोस्, त्यस्तो चाहिँ साथी हो क्या। साथी बनाउनुहोस् नबनाउनुहोस् म भन्दिनँ, साथी बनाउनुहोस्, तर त्यो साथीले दुःख पनि चिनिदियोस्, सुख पनि चिनिदियोस्, कष्ट पनि चिनिदियोस्, पीर पनि चिनिदियोस्, चाहिरहेको कुनै अभाव पनि चिनिदियोस्, प्रभाव पनि चिनिदियोस्, त्यो साथी बल्ल साथी होइन भने उसलाई चाहिँदा मात्र मलाई साथी भन्छ भने त्यो साथी के काम लाग्यो र, हो कि नै? जो उसलाई चाहिएको छ उसको स्वार्थ पूर्ण भइदियोस् भन्ने उसले खोजिरहेको छ र अब उसलाई साथी चाहियो, नत्र किन चाहियोस् भन्ने त्यस्तो खालको साथी हुन्छ भने बरु नभइदियोस्। तर साथी हुन्छ भने सबै बुझेको दुःख कष्ट बुझिदिनेवाला, पीर व्यथा बुझिदिनेवाला, अभाव प्रभाव बुझिदिनेवाला त्यस्तो साथी भइदियो भने साथी बनाउनु पनि पर्छ, नत्र भने साथी त नबनाएकै ठिक छ। हेर्नु, म त भन्छु मेरो त कुनै साथी पनि छैनन्, मेरा कुनै ओहो हितैषी पनि छैन। हेर्नु, मैले साथी भनेर त्यस्तो विश्वास पनि म कसैले पनि गर्दिनँ। म प्रायः जस्तो म एक्लै पनि हिँड्छु, साथीहरूले मलाई बैरागी पनि भन्नुहुन्छ, कस्तो बैरागी जस्तो एक्लै पनि हिँड्ने जस्तो मान्छे जस्तो पनि भन्छन् मलाई, साथीहरूले पनि भन्छन्, देख्ने जुन त्यो व्यक्तिहरूले पनि मलाई भन्नुहुन्छ कि तिमी कस्तो बैरागी जस्तो गर्छौ, किन शान्त रहन्छौ भनेर मलाई सोध्नुहुन्छ क्या। अनि मलाई लाग्छ कि मेरो कुनै साथी पनि छैन, मलाई साथी गराउन पनि म चाहदिनँ होइन, किन बनाउने, स्वार्थले नै साथी भरिएका हुन्, स्वार्थले नै प्रेमिका भरिएकी हुन्, स्वार्थले नै प्रेमी भरिएका हुन्, किन बेकार बनाइरहनु, किन बेकार समय खेर हालिराख्नु। साथी एउटा यस्तो भइदियोस् साथी कि आफ्नो सबै कुरा बुझिदियोस्, होइन भने उसको कुरा मात्र बुझिदिनु परेर त्यो साथी चाहिँ नबनेको ठिक छ। हेर्नु, साथी बनोस् र दुःख कष्ट मसान घाटसम्मै जान सक्ने साथी बनोस्, होइन भने साथी कुनै कामको छैन, स्वार्थले नै खोजिरहेको छ भने त्यो साथी कुनै पनि कामको छैन। हेर्नु, म त कुनै साथी नै बनाउँदिनँ। हेर्नु, मेरो कुनै साथी पनि छैन। मलाई साथी अब खै उसले गर्दा केही होला जस्तो पनि मलाई लाग्दैन। मेरो साथी भनेर हितैषी प्राय कुराहरू सेयर हुने जस्तो साथी पनि छैन।
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ।
हजुर।
Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.